नबूकदनेसर राजाले देख्नुभएको सपना यस प्रकार रहेको छ। आफ्नो शासनकालको दोस्रो वर्षमा नबूकदनेसरले सपनाहरू देखे। उनको मनमा छटपटी भयो र उनी सुत्न सकेनन्। यसकारण राजाले जादुगरहरू, मन्त्रतन्त्र गर्नेहरू, बिजुवाहरू र ज्योतिषीहरूलाई उनले देखेको सपना बताइदिउन् भनी बोलाउने हुकुम गरे। जब तिनीहरू आए र राजाको सामु खडा भए, उनले तिनीहरूलाई भने, मैले एउटा सपना देखेको छु, त्यसले मलाई विचलित बनाएको छ र यसको अर्थ बुझ्न म चाहन्छु। जब ती ज्योतिषीहरूले आरामेइक भाषामा राजालाई उत्तर दिए, महाराजा अमर रहून्, हजुरहरूका दासहरूलाई सपना बताइदिनुहोस् र हामी त्यसको अर्थ बताउनेछौँ। राजाले ती ज्योतिषीहरूलाई जवाफ दिए, मैले यही निर्णय गरेको छु, यदि तिमीहरूले मैले देखेको सपना र त्यसको अर्थ बताएनौ भने तिमीहरू टुक्रा टुक्रा पारिनेछौ र तिमीहरूका घरहरू उजाड पारिनेछन्। तर यदि तिमीहरूले मलाई सपना र त्यसको अर्थ बतायौ भने मबाट तिमीहरूले उपहारहरू र इनामहरू तथा ठूलो सम्मान पाउनेछौ। यसकारण मलाई मेरो सपना र त्यसको अर्थ बताओ। फेरि एकचोटि तिनीहरूले जवाफ दिए, महाराजाले आफ्ना दासहरूलाई आफ्नो सपना बताइदिनुहोस् र हामी त्यसको अर्थ खोलिदिनेछौँ। तब राजाले जवाफ दिए, म निश्चित छु कि तिमीहरूले मबाट समय लिएर टार्ने कोसिस गर्दैछौ, किनभने मैले के निर्णय गरिसकेको छु भनेर तिमीहरूलाई थाहा भएको छ। यदि तिमीहरूले मलाई सपना बताएनौ भने तिमीहरूका लागि एउटै मात्र सजाय छ। यो परिस्थिति बदलेला भन्ने आशाले मलाई भ्रम र दुष्ट कुरा गर्ने तिमीहरूले महत्त्व गरेका छौ। यसकारण मलाई सपना बताओ अनि मलाई थाहा हुनेछ कि तिमीहरूले यसको अर्थ मलाई बताउन सक्नेछौ। ज्योतिषीहरूले राजालाई उत्तर दिए, महाराजाले भन्नुभएको कुरा गर्न सक्ने पृथ्वीमा कोही छैन। जति महान र शक्तिशाली भए पनि कुनै राजाले कुनै जादुगर वा मन्त्रतन्त्र गर्ने वा ज्योतिषीहरूसँग यस्तो कुरा कहिल्यै माग गरेका छैनन्। महाराजाले भन्नुभएको यो प्रश्न अति नै गाह्रो छ। महाराजालाई यो कुरा देवताहरू बाहेक अरू कसैले पनि प्रकट गर्न सक्दैन। ती देवताहरू मानिसहरूका बीचमा बस्दैनन्। यसले गर्दा राजा रिसले चुर भए कि उनले बेबिलोनका सबै ज्ञानी पुरुषहरूलाई मृत्युदण्ड दिने हुकुम गरे। यसरी ज्ञानी पुरुषहरूलाई मृत्युदण्ड दिने घोषणा निस्क्यो र दानियल र तिनका साथीहरूलाई पनि मार्न भनी तिनीहरूलाई झिकाउन मानिसहरू पठाइए। जब राजाका अङ्गरक्षकका कप्तान अर्योक बेबिलोनका ज्ञानी पुरुषहरूलाई मार्न निस्के, दानियलले बुद्धिमानी र बडो निपुणता साथ उनलाई प्रश्न गरे, राजाले किन यस्तो कठोर आदेश निकाल्नुभयो? तब आर्योकले दानियललाई सबै कुरा बताइदिए। यो सुनेर दानियल राजा कहाँ गएर सपनाको अर्थ खोल्नलाई समय पाऊँ भनी बिन्ती गरे। तब दानियल आफ्नो घर फर्केर आफ्ना साथीहरू हननिया, मिसाएल र अजरियालाई सो कुरा बताइदिए। बेबिलोनका अरू ज्ञानी पुरुषहरूका साथमा तिनी र तिनका साथीहरू नमारिउन् भन्ने खातिर यो रहस्य खोल्न स्वर्गका परमेश्वरको कृपा मिलोस् भनी तिनले आफ्ना साथीहरूलाई उहाँसँग प्रार्थना गर्न अनुरोध गरे। राति दर्शनमा दानियललाई यसको रहस्य प्रकट गरियो। तब दानियलले स्वर्गका परमेश्वरलाई प्रशंसा गरे र भने, परमेश्वरको नाउँ सदा सर्वदा धन्यको होउन्। बुद्धि र पराक्रम उहाँकै हुन्। उहाँले नै समय र ऋतुहरू परिवर्तन गर्नुहुन्छ। उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ र उनीहरूलाई अपदस्थ गर्नुहुन्छ। उहाँले समझदारहरूलाई बुद्धि दिनुहुन्छ अनि विवेकीहरूलाई ज्ञान दिनुहुन्छ। उहाँले गहिरा र लुकिएका कुराहरू प्रकट गर्नुहुन्छ। उहाँले अन्धकारमा के छ भनी जान्नुहुन्छ र ज्योतिले उहाँमा बास गर्छ। हे मेरा पिता पुर्खाका परमेश्वर, तपाईँलाई म धन्यवाद दिँदछु र तपाईँको प्रशंसा गर्दछु। तपाईँले मलाई बुद्धि र शक्ति दिनुभएको छ। हामीले मागेका कुरा तपाईँले मलाई प्रकट गर्नुभयो। तपाईँले हामीलाई राजाको सपना प्रकट गर्नुभयो। दानियलले सपनाको अर्थ बताउँदछन्।
तब दानियल बेबिलोनका ज्ञानी पुरुषहरूलाई मार्न भनी राजाले खटाएका आर्योक कहाँ गएर उनलाई भने, बेबिलोनका ज्ञानी पुरुषहरूलाई नमार्नुहोस्, मलाई राजा कहाँ लैजानुहोस् र म उहाँलाई उहाँको सपनाको अर्थ बताइदिनेछु। अनि आर्योकले दानियललाई तुरुन्तै राजा कहाँ लगे र भने, यहुदाबाट आएका प्रवासीहरूमध्ये एकजना मानिसलाई मैले भेटाएको छु जसले राजालाई सपनाको अर्थ बताउन सक्छ। राजाले दानियललाई, जसको नाउँ बेलतशजर पनि हो, सोधे, के तिमी मेरो सपना र त्यसको अर्थ बताउन सक्छौ? दानियलले जवाफ दिए, राजा महाराजाले सोध्नु भएको रहस्यको कुरा कुनै पनि ज्ञानी पुरुष, मन्त्रतन्त्र गर्ने, जादुगर वा जोखना हेर्नेले बताउन सक्दैन। तर स्वर्गमा एक परमेश्वर हुनुहुन्छ जसले रहस्यका कुराहरू प्रकट गर्नुहुन्छ। उहाँले महाराजा नबूकदनेजरलाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। हजुर ओछ्यानमा ढल्किरहनुहुँदा हजुरको मनमा भएका सपना र दर्शनहरू यिनै हुन्। हे महाराजा, हजुर ओछ्यानमा ढल्किरहनु भएको बेला हजुरको मन भविष्यमा के हुने होला भन्ने तर्फ गयो र रहस्य प्रकट गर्नुहुनेले भविष्यमा हुने कुरा देखाउनु भएको छ। तर जसै मलाई यो रहस्य खोलिएको छ, अरू जीवित प्राणीहरूभन्दा ममा बढ्ता ज्ञान बुद्धि भएको कारणले होइन, तर यसै कारण कि हजुर महाराजालाई सपनाको अर्थ खोलियोस् र हजुरको आफ्नो मनमा भएका कुरा बुझ्न सक्नुभएको होस् भनेर हो। हे महाराजा, हजुरले हेरिरहनुहुँदा एउटा ठूलो शालिग उभिएको देख्नुभयो। यो शालिग विशाल र अत्यन्तै चहकिलो देखिन्थ्यो र त्यसको रूप भयानक थियो। त्यस शालिगको टाउको निखुर सुनको, त्यसका छाती र हातहरू चाँदीका, त्यसका पेट र तिघ्राहरू काँसाका, त्यसका गोडाहरू फलामका र त्यसका खुट्टाहरू केही फलाम र केही माटोका थिए। हजुरले हेरिरहनुहुँदा चट्टानबाट एउटा ढुङ्गा काटियो, तर मानिसको हातद्वारा होइन। यसले त्यस शालिगका फलाम र माटोले बनेका खुट्टालाई हान्यो र ती चकनाचुर पारियो। त्यसपछि त्यो फलाम, काँसो, चाँदी र सुन सबै एकैचोटि धुलो पिठो भए र ग्रीष्म ऋतुमा अन्न चुट्ने खलाबाट भुसलाई उडाए झैँ बतासले त्यसलाई नावै निशानै नहुने गरी उडाएर लग्यो। तर त्यस शालिगलाई हान्ने त्यो ढुङ्गा बढ्दै गएर ठूलो पहाड बन्यो र पुरै पृथ्वीलाई ढाकिदियो। सपना यही थियो र अब महाराजालाई यसको अर्थ बताउनेछौँ। हजुर नै महाराजाका महाराजा हुनुहुन्छ। स्वर्गका परमेश्वरले हजुरलाई राज्य, पराक्रम, शक्ति र महिमा दिनुभएको छ। हजुरको हातमा उहाँले सारा पृथ्वीका मानिसहरू र पशुहरू र आकाशका पन्छीहरू दिनुभएको छ। जहाँ जहाँ उनीहरू बस्छन् उहाँले हजुरलाई उनीहरूलाई माथि अधिकार गर्न दिनुभएको छ। हजुर नै त्यो सुनको टाउको हुनुहुन्छ। हजुरपछि हजुरको भन्दा अलि कमजोर राज्य खडा हुनेछ। त्यसपछि काँसोको तेस्रो राज्यले सारा पृथ्वीमाथि अधिकार जमाउनेछ। अन्त्यमा फलाम जस्तै बलियो चौथो राज्य आउनेछ, किनभने फलामले सबै थोक चकनाचुर पारिदिए झैँ त्यसले अरू सबैलाई तोडफोड गरी तितरबितर पार्नेछ। हजुरले यसका खुट्टा र औँलाहरू केही माटोले केही फलामले बनेका देख्नुभए झैँ यो विभाजित राज्य हुनेछ। तैपनि यसमा केही मात्रामा फलामको बल हुनेछ। जसरी हजुरले फलाम माटोसित मिसिएको देख्नुभयो, त्यसरी नै औँलाहरू केही फलाम र केही माटोका थिए। त्यसरी नै यो राज्य केही बलियो केही सजिलोसित टुक्रने हुनेछ। र हजुरले फलाम माटोमा मिसिएको देख्नुभए झैँ मानिसहरू पनि मिश्रित जाति हुनेछन् र एकतामा रहने छैनन्। जसरी फलाम माटोसित मिल्न सक्दैन, यी राजाहरूको समयमा स्वर्गका परमेश्वरले एउटा राज्य खडा गर्नुहुनेछ जुन चाहिँ कहिल्यै नष्ट हुने छैन, न त यसको सार्वभौमिकता अरू कुनै जातिको हातमा दिइनेछ। यसले यी सबै राज्यहरूलाई चकनाचुर पार्नेछ र अन्त्य गर्नेछ, तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ।
हजुरले देख्नुभएको ढुङ्गाको अर्थ यही हो, जुन चाहिँ मानिसको हातद्वारा नकाटिकनै पहिरोबाट आएको थियो। त्यो ढुङ्गा जसले फलाम, काँसो, माटो, चाँदी र सुनलाई धुलो पिठो पारिदियो। महान परमेश्वरले महाराजालाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। यो सपना सत्य हो र यसको अर्थ विश्वासयोग्य छ। तब राजा नबूकदनेजरले दानियलको अगाडि घोप्टो परी दण्डवत गरे र तिनलाई आदर गरे र साथै तिनलाई भेटी र धूप चढाउन भनी हुकुम गरे। राजाले दानियललाई भने, साँच्ची नै तिमीहरूका परमेश्वर देवताहरूका पनि परमेश्वर र राजाहरूका प्रभु र रहस्य खोलिदिनुहुने हुनुहुन्छ, किनभने तिमीले यो रहस्य खोल्न सक्यौ। तब राजाले दानियललाई उच्च पदमा राखे र धेरै बहुमूल्य उपहारहरू दिए। उनले तिनलाई बेबिलोनका समस्त प्रदेशमाथि शासक बनाए र त्यहाँका सबै ज्ञानी पुरुषहरूका प्रधान तुल्याए। त्यसबाहेक दानियलको अनुरोधमा राजाले शद्रक, मेशक र अबेदनगोलाई बेबिलोनको प्रदेशमाथि प्रशासक नियुक्ति गरे। दानियल आफै चाहिँ राजदरबारमै रहे।